शोकसभामा, मर्माहित शोकसभामा का प्रमुख सभापति महोदय, प्रमुख अतिथि महामहिम राजदूत, एनआरएनका आइसिसीका प्रवक्ता, एनआरएनका अन्य सदस्य, आइसिसीका सदस्यहरू, पत्रकार महासङ्घका अध्यक्ष, राजनीतिक दलका चिन्तक साथीहरू लगायत यहाँ सम्पूर्ण उपस्थित नेपाली दाजुभाइ तथा बहिनीहरू, मृत्यु शाश्वत सत्य कुरा हो, जन्म र मृत्यु शाश्वत सत्य कुरा हो, तर अर्थपूर्ण मृत्यु त्यो महान हुन्छ, अर्थपूर्ण भयो भने महान हुन्छ, ती इतिहास बन्छ। सर्वप्रथम म ती महान आत्माहरूलाई जहाजमा सवार संस्कृति तथा नागरिक उड्डयन पर्यटन मन्त्री रविन्द्र अधिकारी सँगै जहाज हेलिकप्टरमा सवार सम्पूर्णमा र दिवंगत निधन हुनुभएका सम्पूर्णमा परिवारमा, शोकसन्तप्त परिवारमा हार्दिक संवेदना प्रकट गर्दै चिर शान्ति, मृत आत्माहरूप्रति चिर शान्तिको कामना गर्दछु। सरकार कुनै पनि देशमा सरकार के को लागि हुन्छ भने जनताको घाँसपास कपास रोजगारी शिक्षा ग्यारेन्टीको लागि हुन्छ। त्यही केन्द्रलाई जनतासँग जोड्ने, जनतालाई प्रत्याभूत, सरकारको प्रत्याभूत गराउने, जनजीविका सवालहरूमा जोड्ने भएन भने सरकारको अर्थ रहन्न। त्यो काम शिक्षा, स्वास्थ्य, रोजगारी तथा विकास, सामाजिक सुरक्षा, विकास, उत्पादनका ती कामहरू जब त्यो श्रेय अहिले भरतमोहन अधिकारी, पूर्व अर्थमन्त्री कमरेड भरतमोहन अधिकारीलाई जान्छ त्यो श्रेय, जसले गर्दाखेरि त्यो एमालेको आधारशिला तयार गरेको थियो, जसले गर्दाखेरि अहिले दुई तिहाईको जुन नेकपा अन्य कारणहरू पनि छन्, तर त्यो आधारशिलाबाट अहिले दुई तिहाईको भोट तान्न सफल भएको छ। त्यो आधारशिला भनेको आधारशिला खडा गरिदिने ती महान अर्थमन्त्री थिए, सफल अर्थमन्त्री थिए भरतमोहन अधिकारी, जसले गरेको विकासको लागि जस्तो आफ्नो गाउँ आफै बनाऊ, अर्को वृद्ध भत्ताको कुरा र गाविसमा राहत स्वरूप जनविकासको लागि जुन रकमहरू राहत उपलब्ध गराउने कार्यक्रम, त्यो आधार खडा गरेको थियो, जसले गर्दाखेरि अहिले पनि एमाले त्यो क्यास गरेको छ, त्यो एजेन्डालाई क्यास गरेको छ, त्यो एजेन्डा त्यस्तो आधार एजेन्डा खडा गरिदिएको थियो। उहाँ अर्थमन्त्री सफल अर्थमन्त्री हुन्छ, उहाँले गरेका सपना, उहाँले गरेको त्यो आधारलाई हामीले त्यसैबाट अझ हामीले परिष्कृत गर्दै ती योजनाहरूलाई विकास गर्दै अहिले हामीले दुई तिहाईको सरकार छ, त्यो उहाँ हुँदाखेरि त्यति थोरै समय पनि उहाँले त्यति सफल गर्नु, त्यो एजेन्डाले अहिले सफल गरेको, अहिलेको दुई तिहाई हुँदाखेरि गर्छ कि गर्न सक्छ कि सक्दैन भन्ने हामी त्यसमा छौँ, तर उहाँले गर्नुभएको थियो त्यति बेला पनि। यो चुनौतीको विषय हो। अहिलेको यो त सपना भरतमोहनले गरेको त्यो सानो एउटा त्यो गर्दाखेरि अहिले जुन आधारशिला बनाएको थियो, अहिले दुई तिहाईलाई गर्दाखेरि चुनौती बनेको छ। ती सपनाहरू परिष्कृत गर्दै विकास गर्दै थप गर्न सक्छौँ कि सक्दैन भन्ने चुनौती हो दुई तिहाईको सरकारलाई। त्यसै गरी रविन्द्र अधिकारी जुन एउटा विद्यार्थी इकाइकोदेखि केन्द्रीय अध्यक्ष हुँदासम्म जुन उहाँको आश लाग्दो एउटा सफल विद्यार्थी क्रीडाका युवाहरूका प्रेरणाका स्रोत बन्नुहुन्थ्यो। उहाँले धेरै कामहरू असल राम्रा काम आधारहरू बन्दै बन्नुहुन्थ्यो, सफल पर्यटन मन्त्री स्थापित हुनुहुन्थ्यो। तर धेरै काम गर्दा गर्दै पनि उहाँ अहिले हामीमा नभए पनि राम्रा काम गर्दा गर्दै पनि जसरी उहाँलाई अहिले जुन एउटा रहस्यमय, हिडन रहस्यमय एउटा जुन केसहरूमा मुछेको छ, हामीले यसको छिनोफानो पनि उहाँको आत्मालाई शान्तिको लागि पनि यो छिनोफानो टुङ्ग्याउनुपर्छ। हामी कोही बोलिरहेका छैनौँ, यो शोकसभा बोल्नुपर्छ कि पर्दैन भनेर नबोल्ने, यो सही बोल्नुपर्छ। यो उहाँको आत्मालाई, उहाँले गरेका सपना, उहाँलाई आधारशिला जुन राखेका कामहरूलाई, उहाँका सपनाहरूलाई पुरा गर्ने र उहाँमाथि जुन आएको थियो जो रहस्य, हिडन रहस्य छ, जो हिडन मिस्ट्रीमा रह्यो, त्यसलाई त्यो हामीले सफाइ गर्नुपर्छ, त्यो सफाइ निर्क्योल गर्नुपर्छ, दुध र दुध पानीको पानी बनाउनुपर्छ। त्यो आत्मा, उहाँको आत्माको शान्तिको लागि पनि सही निर्क्योल गर्नुपर्छ, त्यो हामीले गर्नै पर्छ। हामीलाई यो पनि चुनौती हो। त्यसै गरी आगो बाल्ने काम मेन हुन्छ, ताप्ने त धेरै हुन्छन्। गणेश पण्डित वामपन्थी नेता, त्यसै वामपन्थी नेता, सबै नेता वामपन्थी नेता हुन्, तर पूर्व सांसद तथा वामपन्थी नेता पदवी किन लागेको छ त? आगो बाल्ने त थोरै हुन्छन्, ताप्ने मात्र धेरै हुन्छन्। उहाँले पञ्चायतकालमादेखि कम्युनिस्ट स्थापना गरेको योगदान हुँदाखेरि वामपन्थी नेता हुनु, सांसद मात्रै भएन, वामपन्थी नेता किन भयो त? त्यसैले गर्दाखेरि उहाँ एउटा 2042 सालको बमकाण्ड मुछीदेखि 47 48 सालको सांसद, पछि 56 सालको सांसद हुँदै उहाँले पञ्चायतकालमा गरेको मुख्य योगदान आधारशिला जुन कम्युनिस्ट स्थापना उहाँले साथीले भन्नुभएको थियो, कम्युनिस्ट स्थापना गर्ने, जुन कम्युनिस्ट विचार स्कुलिङ स्थापना गर्ने जुन महत्त्वपूर्ण भएको छ, यो उहाँको लागि हामीले उहाँका विचारमा जो गरेको सपनाहरू छन्, हामीले उहाँको स्कुलिङ गरेको छ, त्यसले गर्दाखेरि अहिले नेकपा भन्ने उहाँहरूले गर्दाखेरि जुन आफ्नो आधारशिला बनाइदियो कम्युनिस्टको विचारको, त्यो पनि एकदम महान हो। त्यसैले गर्दा उहाँहरूलाई हामी श्रद्धा सम्मान गर्दछौँ। सबैमा मेरो उहाँप्रति महान आत्माहरूलाई मेरो सम्मान छ। त्यसै गरी यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याएको छु। हस्त।
धन्यवाद पद्म ठोकुनाज्यू। उहाँले हाम्रो नेताका धेरै विशेषताहरूको बारेमा र हाम्रो भर्खरै मात्र आरोप लागेको आदरणीय स्वर्गीय नेता रविन्द्र अधिकारीज्यूप्रति साँच्चै सच्चा श्रद्धाञ्जली दिने हो भने उहाँप्रति लागेको आक्षेपहरूलाई हामीले बेलैमा निर्गल गरेर टुङ्गो लगाउनुपर्छ भन्ने आफ्नो भावनाहरू व्यक्त गरेर जानुभयो। उहाँप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी परिवारको तर्फबाट आफ्नो केही भनाइहरू राखिदिनु हुन कृष्ण अधिकारीज्यूलाई रविन्द्र अधिकारीको बारेमा आफ्नो केही भनाइहरू राखिदिन कृष्ण अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृष्ण अधिकारीज्यू। र यसै बिचमा जनप्रगतिशील समाजका अध्यक्ष निरञ्जन गैरीज्यू तथा कोही प्रतिनिधि आउनुभएको छ भने उहाँलाई यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृष्ण अधिकारीज्यू।
नमस्कार। म खासै धेरै बोल्न त जान्दिनँ। परिवारलाई ठुलो चोट परेको छ, मेरो ढलेको छ। तपाईँहरूले विदेशमा पनि यो श्रद्धाञ्जली कार्यक्रम राखिदिनु भयो, त्यसको लागि धन्यवाद। धन्यवाद।
साँच्चै एउटा परिवारलाई मात्र होइन, हामी देशलाई शोक परेको छ। किनभने एउटा गर्छु, केही गरौँ, गरेरै देखाएरै मप्रति लागेको आरोपलाई मैले पुष्टि गर्नेछु भन्ने उहाँको एउटा जुन सपना हुँदाहुँदै हामीले गुमाउन पुग्यौँ। पक्कै पनि यो हाम्रो देशको लागि र हाम्रो लागि अत्यन्तै दुर्भाग्यको विषय हो। अब कार्यक्रमलाई अगाडि बढाउनेछु। मन्तव्यबाट आफ्नो मन्तव्य राखिदिनु हुन जनसम्पर्क समितिका महामन्त्री आदरणीय रामजङ कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो शोकसभाका श्रद्धेय सभापतिज्यू, प्रमुख अतिथि महामहिम राजदूत आदरणीय प्रतिभा राणाज्यू, आदरणीय भूषण दाई ओमजी लगायत मेरो आवाजको दायराभित्र रहनुभएका तपाईँ सम्पूर्णमा म हार्दिक सम्मानका साथ अभिवादन पेश गर्न चाहन्छु। जय नेपाल। धेरै साथीहरूले उहाँहरूको विषयमा धेरै कुरा राखिसक्नु भएको छ। म छोटकरीमा स्मरण गर्न चाहन्छु। भरतमोहन अधिकारी नेपाली राजनीतिको र विशेष गरी वाम आन्दोलनको एकजना स्थापित नेता, जसलाई स्मरण गर्दा नेपालको प्रजातन्त्रको उदयभूमि विराटनगरलाई सम्झिनुपर्ने हुन्छ र श्रद्धेय नेता गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारीको समीपमा रहेर भरतमोहन अधिकारीले आफ्ना राजनीतिक गतिविधिलाई अगाडि बढाउनु भयो र पछिल्लो कालखण्डमा विशेष गरी प्रजातन्त्रको पुनर्स्थापना पछाडि बनेको बहुमतीय सरकार, त्योभन्दा पछाडि बनेको मध्यावधि निर्वाचनपछि बनेको सरकारमा जो भरतमोहन अधिकारी अर्थमन्त्री रहनुभयो र उहाँले स्मरणयोग्य विविध कामहरू हाम्रा बीचमा नेपाली राजनीति र नेपालको विकासको क्षेत्रमा छाडेर जानुभयो। त्यसैको पर्यायवाचीको रूपमा हामीले भरतमोहन अधिकारीलाई स्मरण गरिरहनेछौँ। उहाँ नेपाली राजनीतिको इतिहासमा स्वर्णिम ढङ्गले लेखिनु भएको छ। यो उहाँको इतिहास गर्वले रहनेछ, हाम्रो विश्वास त्यो छ। त्यसो हुनाले म आदरणीय भरतमोहन अधिकारीका प्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। राजनीतिक आस्था आफ्ना ठाउँमा छ, तर नेपाली राजनीतिले एकजना महान हस्तीका रूपमा भरतमोहन अधिकारीलाई सदा सदा सम्झनेछ। मलाई कृष्णजी परिवारको सदस्य हुनुहुन्छ, कृष्णजीले बोल्नै सक्नु भएन, थाहा छ। हामी फरक राजनीतिक पार्टीमा आस्था राखौँला, केही छैन, तर आदरणीय रविन्द्र दाईलाई सम्झिँदा जो कोही नेपाली युवाको गला अवरुद्ध हुनु मलाई सामान्य लाग्छ। म फरक राजनीतिक पार्टीमा आस्था राख्छु, तर त्यही विद्यार्थी मुभमेन्टबाट हामीहरू थोरै समय पनि भए पनि जोडिएको हुनाले जुन बेलामा नेपाली विद्यार्थी आन्दोलन अत्यन्तै सुस्त ढङ्गले बरालिएको ढङ्गमा थियो, त्यो कालखण्डमा अत्यन्तै ठुलो महत्त्वपूर्ण नेतृत्वदायी भूमिका निर्वाह गरेर आदरणीय रविन्द्र दाईले फेरि नेपाली विद्यार्थी राजनीतिको औचित्यलाई महत्त्वपूर्ण हुन्छ भन्ने साबित गरिदिनु भएको थियो। विविध खालका विद्यार्थीका वर्गीय हितका सम्बन्धमा भएका आन्दोलनहरूको नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। आदरणीय बेल दाईले भने जस्तै सबभन्दा धेरै विद्यार्थी पढ्ने पृथ्वीनारायण क्याम्पसको सोभियु सभापति हुन्। या बडा अनौठो कुरा के छ भने 49 सालमा पृथ्वीनारायण क्याम्पसको सोभियु सभापति भइहाल्ने रविन्द्र अधिकारी 53 सालमा आइ नपुग्दै त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसको सोभियु सभापति हुनु सामान्य कुरा थिएन। ती विविध खालका राजनीतिक आन्दोलनहरूमा आफूलाई स्थापित गर्दै, युवा राजनीतिकका रूपमा स्थापित गर्दै र विकासको क्षेत्रमा अत्यन्त धेरै चिन्तनशील हुनुहुन्थ्यो भन्ने लाग्छ आदरणीय रविन्द्र दाई। उहाँले विकासको क्षेत्रमा केही गरौँ भन्ने ढङ्गले आफ्ना पुस्तकहरू, आफ्ना लेखहरू, रचनाहरू राख्नुभयो। संसदमा जितेर आउने बित्तिकै उहाँले विकास समिति रोज्नुभयो र भन्नुभयो, अब हामी विकासलाई पर्खिने स्थितिमा छैनौँ, यो पुस्ता विकास नदेखी मर्न चाहँदैन भन्नुहुन्थ्यो रविन्द्र दाई। तर विडम्बना, रविन्द्र दाईलाई नै हामीले अल्पायुमा र असामयिक ढङ्गले गुमाउनु पुगेका छौँ। त्यसैले म एकजना नेपाली युवाका तर्फबाट पनि, यो पुस्ताका तर्फबाट पनि आदरणीय रविन्द्र दाईलाई रविन्द्र दाईका प्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। रविन्द्र दाई सबै यो पुस्ताको युवाले, विशेष गरी विद्यार्थी आन्दोलनमा जोडिएका सबैले रविन्द्र दाईलाई सदा सदा मनमा राखिरहनेछन्, सम्झिरहनेछन्। उहाँका योगदानहरू हाम्रा निम्ति गर्वको विषय रहनेछन्। यहाँ केही कुराहरू जोडियो, म रविन्द्र दाईलाई सँग के जोडियो त्यो यो घडीमा म स्मरण गर्न चाहन्न, तर रविन्द्र दाईका प्रतिको मेरो विश्वास के भन्छ भने रविन्द्र दाई निर्दोष हुनुहुन्थ्यो, निर्दोष रहनुहुनेछ, त्यो विश्वास म पेश गर्न चाहन्छु। त्यसै गरी आदरणीय बुवा गणेश पण्डित, म त्यही माटोमा बस्छु जहाँ गणेश पण्डित जन्मिनुभयो, त्यही माटोको चौघेराभित्र म पनि जन्मिएँ र जहाँ गणेश पण्डित जनताद्वारा निर्वाचित हुनुभयो त्यही क्षेत्रमा म पनि बस्छु। जहाँ गणेश पण्डितलाई अर्को राजनीतिक पार्टीले कस्तो व्यवहार गर्थ्यो, कस्तो राजनीतिले हेर्थ्यो म जान्दिनँ, तर नुवाकोटको माटोमा टेकिसके पछाडि गणेश पण्डित राजनीतिक पार्टीको मात्रै नेता होइन, एउटा राजनीतिक पार्टीले मात्रै निर्वाचनमा मत दिएर जिताएको नेता होइन। गणेश पण्डित नुवाकोटको माटोको सुगन्ध हो। गणेश पण्डित नुवाकोटको माटोको शिक्षाको त्यो क्षेत्रको साँच्चै भन्यो भने नुवाकोटको ज्योति हो। त्यसो हुनाले पनि म गणेश पण्डितलाई हार्दिकतापूर्वक सम्झिन चाहन्छु। यो घडीमा आदरणीय गणेश पण्डितको नाम लिइरहँदा म बालककालमा थिएँ, मलाई थोरै मात्रै मेमोरी छ। 48 सालको निर्वाचनमा म एकदमै केटाकेटी थिएँ। त्यतिखेर रुख चिन्ह र सूर्य चिन्हको बडा ठुलो कम्पिटिसन भएको देख्ने गरिन्थ्यो। तर मेरो परिवार, मेरो वरिपरि धेरै मान्छेहरू फरक राजनीतिक पार्टीको चिन्हमा आस्था राख्नुहुन्थ्यो। तर गणेश पण्डित आउँदा कोही पनि मान्छे उहाँप्रति अनादर गर्ने, उहाँप्रतिको हेय भावले हेर्ने पटक्कै थिएन। मलाई अर्को कुरा पनि के विश्वास छ भने 2048 सालमा गणेश पण्डित त्यो क्षेत्रबाट निर्वाचित हुनुमा नेकपा एमालेको चुनाव चिन्हमा मत हाल्ने मात्रै मान्छेको योगदान छैन। त्यतिखेर गणेश पण्डितका प्रति सम्मानले गर्दा धेरै मान्छेले फरक राजनीतिक पार्टीमा आस्था हुँदाहुँदै पनि मतदान गरेर आदरणीय गणेश पण्डितज्यूलाई निर्वाचित गराएका थिए। त्यसो हुनाले पनि विशेष गरी आदरणीय गणेश पण्डितज्यूको योगदानको विषयमा कुरा गर्दा उहाँको राजनीतिक अभियान आफ्नो ठाउँमा छ, तर नुवाकोटमा शिक्षाको क्षेत्रमा विशेष गरी उहाँ जन्मिनु भएको तादी खोला भन्ने एउटा भेग छ, त्यो भेगका निम्ति त शिक्षाको ज्योति नै हो गणेश पण्डित। त्यसो हुनाले पनि म गर्वका साथ त्यही नुवाकोटवासीका हिसाबले पनि आदरणीय गणेश पण्डितलाई स्मरण गर्न चाहन्छु, हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र तपाईँहरू सबैलाई यो शोकको घडीमा तपाईँहरूको प्रति समवेदना व्यक्त गर्न चाहन्छु। र म एउटा कुरा के विश्वास तपाईँहरूको बिचमा पेश गर्न चाहन्छु भने उहाँहरू तिनजना राजनीतिज्ञहरू, एकजना युवा राजनीतिज्ञ, दुईजना एकदमै स्थापित राजनीतिज्ञहरू गुमाउनु परेको छ। यो दुःख नेकपाको मात्रै या प्रवासी नेपाली एकता मञ्चको मात्रै होइन, हामी सबै यसका भागीदार छौँ। सिङ्गो देश यो दुःखमा डुबेको छ। त्यसो हुनाले तपाईँहरूको प्रति हार्दिक समवेदना पेश गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद रामजङ कार्कीज्यू।
उहाँहरूको विशेषताको बारेमा आफ्नो भनाइहरू राखेर जानुभयो। यसको लागि म उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मन्तव्यबाट आफ्नो मन्तव्य राखिदिनु हुन जनप्रगतिशील मञ्चका सचिव आदरणीय बाबुराम पौडेलज्यूलाई आफ्नो बाबुराम पौडेलज्यू उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद राजेन्द्रजी। यो शोक सभाका आदरणीय सभापतिज्यू, कार्यक्रमको प्रमुख अतिथिज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू र यो हलमा यो शोक सभामा साँच्चीकै नेताहरूले देखाएको बाटोमा हिँड्न र भोलिको दिनमा नेपालको राजनीतिलाई ती नेताहरूको ले छोडेका बाँकी कामहरू गर्न अभिप्रेरित गर्नको निम्ति साँच्चीकै हृदयदेखि श्रद्धाञ्जली व्यक्त गर्नको निम्ति उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो शोक सभा मनाइरहँदा हाम्रा आदरणीय नेताहरूका, स्वर्गीय नेताहरूका फोटो अगाडि राखेर तपाईँहरूको बिचमा हामी यसरी उभिएर मन्तव्य राखिरहँदा हामीले के भुल्नु हुँदैन भने नेपालको राजनीति अहिलेको अवस्थामा पुग्न र नेपालको राजनीतिमा अहिलेका अवस्थामा आएका जुन सामाजिक परिवर्तनहरू छन्, जुन शैक्षिक परिवर्तनहरू छन् र जुन नेपाली जनतामा परिवर्तन आवश्यक छ भन्ने चेतनाको अभिवृद्धि छ, त्यो बनाउने र त्यो वातावरण निर्माण गर्ने आदरणीय नेताहरू, तिनैजना नेताहरू, म धेरै लामो बोल्दिनँ, साँच्चीकै तिनैजना नेताहरूको योगदानलाई हामीले साँच्चीकै कदर गर्ने हो भने मैले तपाईँहरूको बिचमा भन्नुपर्छ, म नेकपाको एउटा कार्यकर्ताको हैसियतले मैले यो मञ्चबाट के आग्रह गर्न चाहन्छु भने नेपालमा रहेको राजनीतिक पार्टीहरू, मेरो पार्टी र अरू पार्टीहरू, कतिपय साथीहरू बोल्नुभयो, विभिन्न राजनीतिक सङ्गठनका साथीहरूले बोल्नुभयो, अहिले नेपालमा भएको राजनीतिक कुसंस्कार, राजनीतिक भ्रष्टाचार र राजनीतिमा भएको व्यथितिहरूलाई साँच्चीकै मूलधारमा ल्याउने हो, नेपालको विकास गर्ने हो भने यी नेताहरूले देखाएको बाटोमा अघि बढ्न जरुरी छ। हामीले यो शोक सभाबाट हामी जस्तै प्रवासमा रहेका प्रवासीहरूले झझकाउन जरुरी छ। हिजोको दिनमा रविन्द्र अधिकारीलाई जुन मुद्दा झुटो आरोप लगाएर सामाजिक सञ्जालमा लेख्ने तपाईँ हामीहरू, जुन मनमोहन स्वर्गीय भरतमोहन अधिकारीले ल्याएको सामाजिक अभियान, सामाजिक सुरक्षा अभियान लगायतको मुद्दामा प्रत्येक चुनावमा, स्थानीय चुनाव होस्, संसदीय चुनाव होस्, सबै राजनीतिक पार्टीका मुखमा जोडिने मुद्दाहरू ल्याउने आदरणीय भरतमोहन अधिकारी जस्ता नेताहरूलाई साँच्चीकै हामीले सम्झने हो भने हाम्रो देशको राजनीतिमा भएको भ्रष्टाचार, हाम्रो देशको राजनीतिमा भएको कुसंस्कार र हाम्रो देशमा बिग्रिएको राजनीतिलाई साँच्चीकै सही ट्र्याकमा ल्याउने हो भने तपाईँ हामीले खबरदारी गर्नै पर्छ। त्यो नै बल्ल आदरणीय नेताहरूको सच्चा श्रद्धाञ्जली हुनेछ। वाइट बडी काण्ड आयो, कोही साथीहरूले बोल्नुहुन्छ जस्तो लागेको थियो, मैले पछाडि पछि साँच्चीकै हामीले यो मञ्चबाट बोल्न जरुरी छ। जसरी रविन्द्र अधिकारीले केसमा मुछ्ने काम गरियो जबरजस्ती, मैले तपाईँहरूको बिचमा मेरो अनुभव सुनाउँछु। म यो बिचमा 2 हप्ताको लागि नेपालमा गएको थिएँ। करिब 17 जना क्याबिनेट स्तरका नेताहरूलाई भेट्दा एकजना मात्रै साँच्चीकै देशको विकास गर्नुपर्छ, देशलाई हाम्रै आवश्यक छ, तपाईँ हाम्रो लाग्नुपर्छ भन्ने सच्चा नेता रविन्द्र अधिकारी हो। उहाँलाई जुन नेपालको राजनीतिक स्तरबाट तपाईँ हामी चेतना भएको अथवा नभएको हिसाबले, नबुझेको हिसाबले, जुन हिसाबले त्यो केसमा मुछ्ने काम गरियो, साँच्चीकै इमान्दारिता तपाईँ हामीले खबरदारी गर्नुपर्छ। वाइट बडी काण्ड, त्यो भ्रष्टाचारको काण्ड छानबिन हुनुपर्छ र रविन्द्र अधिकारीलाई जुन झुटा एउटा आरोपित गर्ने काम गरिएको छ राजनीतिक त्यो एजेन्डाको आधारमा, राजनीतिक हिसाबले फरक भएको आधारमा जुन गरिएको छ, त्यसको छिनोफानो साँच्चीकै छानबिन गर्न जरुरी छ। त्यो राजनीतिक पार्टीको हेडक्वार्टरबाट छानबिन गर्न जरुरी छ। त्यो प्रचण्डले जिम्मा लिनुपर्छ, त्यो केपीले जिम्मा लिनुपर्छ, त्यो शेरबहादुरले जिम्मा लिनुपर्छ, गच्छेदारहरूले जिम्मा लिनुपर्छ। बल्ल आदरणीय नेताहरूको श्रद्धाञ्जली सच्चा श्रद्धाञ्जली हुनेछ। मैले फेरि पनि भन्छु, आदरणीय नेताहरूले देखाएको बाटोमा तपाईँ हामी कोही राजनीतिक पार्टीका विभिन्न राजनीतिक पार्टी, विभिन्न राजनीतिक विचारमा हामी फरक फरक मतमा होला, तर हाम्रो एउटै एजेन्डा छ, नेताहरूले देखाएको बाटो। आदरणीय स्वर्गीय नेताहरू तिनैजना, कसैको कुनै यो नेपालको राजनीतिमा कमी छ, योगदानको हिसाबले कमी छैन। अझ भन्ने हो भने पछिल्लो चरणमा मैले फोकस गर्छु, रविन्द्र अधिकारी जस्तो नेताहरू तपाईँ हामीले गुमाएका छौँ। साँच्चीकै हाम्रो देशको यो दुर्भाग्य हो। यो दुर्भाग्यलाई परिपूर्ति गर्न तपाईँ हामी यो हलमा भएका जो जति छौँ आफ्नो ठाउँबाट खबरदारी गरौँ, आफ्नो राजनीतिक विचारलाई खबरदारी गरौँ, आफ्नो नेताहरूलाई खबरदारी गरौँ र साँच्चीकै देशलाई आर्थिक विकासमा अगाडि बढ्नको निम्ति अभिप्रेरित गरौँ। त्यो नै सच्चा श्रद्धाञ्जली हुनेछ। अन्तिममा पनि मैले आदरणीय तिनैजना स्वर्गीय नेताहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र आगामी दिनमा ती नेताहरूले देखाएको बाटोमा सधैँभर प्रतिबद्ध भएर लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय बाबुराम पौडेलज्यू। उहाँले जुन नेताप्रति लागेका आक्षेपलाई पक्कै पनि सरकारले छिटोभन्दा छिटो छानबिन गरोस् र उहाँले देखाएको सच्चा बाटोमा आफू पनि हिँड्ने प्रतिबद्धता व्यक्त गरेर जानुभएको छ। यसको लागि उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हामीसँग दुईजना वक्ता मात्रै हुनुहुन्छ र यसै बिचमा मैले छुट्याएको छु। हाम्रो बिचमा एनआरएनए जापानका महासचिव आदरणीय बुद्धिराज घिमिरेज्यू हुनुहुन्छ। उहाँलाई पनि यस कार्यक्रममा अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यो सँगसँगै कार्यक्रम अगाडि बढाउन चाहन्छु। मन्तव्यबाट आफ्नो मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका विशेष अतिथि एनआरएनए आइसिसीका प्रवक्ता आदरणीय भूषण घिमिरेज्यू, उहाँलाई यस कार्यक्रममा आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस शोकसभाका सभापतिज्यू, महामहिम राजदूतज्यू, मञ्चमा र अगाडि रहनुभएका सम्पूर्ण अतिथि, उपस्थित शोकसभामा सहभागी हुन आउनुभएका सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। पछाडि गुनगुन सुनिरहेको छु अलि बढी, यहाँ रेस्टुरेन्टमा खाना आउनुभएका मित्र पनि हुनुहुन्छ होला, तर आज शोकसभा र शान्त बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम हामीले आज यस शोकसभा आयोजना गरिरहेर भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिरहँदाखेरि म तीनजना नेपालका फरक फरक विशेषताहरू बोक्नुभएका नेताहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारमा संवेदना प्रकट गर्न चाहन्छु। उमेरका हिसाबमा, कार्यक्षेत्रका हिसाबमा फरक फरक भए पनि संयोग मेरा लागि म तिनैजना नेताहरूसँग नजिकमा बस्ने अवसर पाएको छु। सामान्य भेटघाटका कुरा मात्रै नभएर एउटा मिडियाकर्मी भएका नाताले नेपाल बसाइमा मैले उहाँहरू तिनैजनासँग नजिकमा बसेर काम गर्न पाएको छु, उहाँहरूका विचारहरू सुन्न पाएको छु, बुझ्न पाएको छु। मलाई भरतमोहन अधिकारी उहाँ अलि अघिल्लो पुस्ताको नेता हुनुहुन्छ। हामी बाहिर बसेका धेरै साथीहरूले धेरै सङ्गत नगरेको पनि हुन सक्छौँ, संयोगले सङ्गत पाउन सक्ने सम्भावना मात्रै छ। उहाँ अर्थमन्त्री हुनुभयो, तर सामाजिक अभियन्ताका रूपमा विकासलाई अभियानका रूपमा अगाडि बढाउने सोचका साथमा उहाँ अगाडि आउनुभयो र समाजमा एउटा पार्टीमा मात्रै होइन, सिङ्गो नेपाली समुदायमा चिनिएर जानुभयो। कामले उहाँलाई चिनायो, व्यक्तिले चिनाएको होइन। त्यसै गरी वाम आन्दोलनको मात्रै कुरा होइन, अहिले प्रसङ्ग पनि उठ्यो, भरतमोहन अधिकारी सिङ्गो प्रजातान्त्रिक आन्दोलनका एकजना खम्बा हुनुहुन्थ्यो, एकजना नेतृत्वकर्ता हुनुहुन्थ्यो र पार्टीभित्र मात्र होइन, पार्टी बाहिरसँग पनि सम्बन्ध कायम गरेर सङ्गठित रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने वातावरण बनाउनका निम्ति पनि भरतमोहन अधिकारीजीको ठुलो योगदान छ नेपालको प्रजातान्त्रिक आन्दोलनमा। त्यसैले बहुआयामिक व्यक्तित्वको रूपमा हामी उहाँलाई पाउँछौँ। उहाँ मृत्युको अन्तिम शय्यामा हुँदाखेरि सम्भवतः मलाई लाग्छ अब म फर्किन्न भन्ने कुराको ज्ञात उहाँलाई भइसके पछाडि उहाँले पारिवारिक मित्र जो राजनीतिमा पनि संलग्न हुनुहुन्छ उहाँसँग भन्नुभएको रहेछ, हामीले दुई तिहाई बहुमत लिएर आएका छौँ अहिले, तर पनि मैले गाईगुई सुनिरहेको छु पार्टीभित्र समस्याहरू देखिन थालेका छन्। यदि पार्टीले यो कुरालाई राम्रोसँग समन्वय गरेर जान सकेन र यो अवसर गुमायो भने फेरि हामी कहिल्यै पनि न त देश बनाउनका निम्ति हाम्रो हात हुनेछ, अरूले आएर बनाउलान् र जनताले पनि हामीलाई माफ गर्ने छैनन्। यो कुरा तपाईँले नेतृत्ववर्गलाई भनिदिनु होला भन्नुभएको रहेछ। मृत्युको मुखमा पुगेर म फर्किन्न भन्ने अवस्थामा पुगेका मान्छेलाई पनि देशका बारेमा कति साह्रो चिन्ता भन्ने एउटा, पार्टीका बारेमा कति साह्रो चिन्ता भन्ने अर्को भावना हामी त्यसबाट पाउन सक्छौँ। त्यसै गरी गणेश पण्डितका बारेमा पनि मलाई उहाँका बारेमा धेरै विषयहरू आउलान् भन्ने मैले अनुमान गरेको थिइनँ। आज संयोगले उहाँका पारिवारिक सदस्य, उहाँको त्यस क्षेत्रमा हुनुभएका मित्रहरू पनि हुनुहुँदो रहेछ, जानकारी आयो, खुसी लाग्यो। उहाँ असाध्यै शालीन व्यक्तित्व हुनुहुन्थ्यो। मेरो व्यक्तिगत रूपमा मेरो अङ्कलको साथी हुनुहुन्थ्यो, त्यस कारणले म काठमाडौँ 43-44 सालदेखि लगातार म जापान आउनुभन्दा अगाडिसम्म म कुनै न कुनै रूपमा उहाँहरूसँग नजिकमा थिएँ, सङ्गत गरेको थिएँ। मैले भेटेका थुप्रै मान्छेहरूमध्येमा एकजना असाध्यै शालीन मान्छेका रूपमा मैले उहाँलाई पाएको थिएँ। म नेपाल जाँदाखेरि पनि बेला बेला सम्पर्क गर्थेँ। पछिल्लो पटक लगभग 1.5 वर्ष अगाडि होला टेलिफोनमा सम्पर्क गरेर कुरा गरेँ। अर्को पटक आउँदाखेरि अनुकूल पारेर भेटौँला भनेर बाचा पनि गरेको थिएँ, तर त्यो बाचै मात्र रह्यो। मैले अब उहाँलाई भौतिक रूपमा भेट्ने अवस्था रहेन। मैले शालीनता उहाँमा भनेको अहिले फरक पार्टीका मान्छेहरूले पनि उहाँलाई हेर्ने दृष्टिकोण फरक थियो भनेर भनिसक्नुभयो। नेपालको सन्दर्भमा त्यसले धेरै कुरा देखाउँछ। हामी अलि फरक पार्टीका मान्छेहरूलाई समान व्यवहार गर्न अझै सकिरहेका छैनौँ, तर उहाँ शिक्षामा, सामाजिक कुरीतिहरूका विरुद्धमा र सामाजिक न्यायका पक्षमा वकालत गर्ने र वाम प्रजातान्त्रिक आन्दोलनलाई एकदम स्थानीय तहबाट उठाउनलाई मद्दत गर्ने एकजना नेता हुनुहुन्थ्यो। त्यसैले म उहाँलाई त्यो कर्मका निम्ति सधैँभरि सम्झिरहन्छु र उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। मैले रविन्द्र अधिकारीका बारेमा धेरै बताइरहनु पर्दैन, किनभने उहाँ समकालीन अहिले सक्रिय भइरहनुभएका नेता हुनुहुन्थ्यो। उहाँका गतिविधिहरू हामी धेरैले हेरिरहेका थियौँ, सुनिरहेका थियौँ, पढिरहेका थियौँ। उहाँका विचारहरू पनि अहिले धेरै आइरहेका छन्, हामी थाहा पाइरहेका छौँ। तर विद्यार्थी राजनीतिदेखि उहाँ विद्यार्थीको नेतृत्व गरिरहँदादेखि अहिलेसम्म लगातार देशको समृद्धिप्रति चिन्ता व्यक्त गर्ने एकजना व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले मन्त्री हुँदासम्म पनि त्यो स्पिरिटलाई कायम राखेर हिँड्नुभयो। हामी देखिरहेका छौँ धेरैजना पदमा आउनुभन्दा अगाडिको एउटा स्पिरिट र पदमा आए पछाडिको व्यवहार अर्कै हुन्छ। यो हाम्रो नियति हो नेपालको लागि। तर उहाँ हिजो र आज पदमा हुँदा र नहुँदा अथवा नहुँदा र हुँदा कति पनि फरक नदेखिकन हाम्रा बिचबाट बिदा हुनुभयो। हामीले त्यस अर्थमा विशेष रूपमा उहाँलाई सम्झिरहेका छौँ जस्तो मलाई लाग्छ। अब यी तीनजना नेताहरूको अवसानका सन्दर्भमा हामी यहाँ भेला भइरहँदाखेरि हामीले के सन्देश लिने, के सिक्ने, के अनुभव गर्ने भन्ने विषय एउटा म राखेर यहाँहरूसँग बिदा हुन चाहन्छु। हामीहरूको देशमा अहिले पनि कहीँ जिम्मेवारी लिने कुरा आयो भने हिजो कसले कति कहाँ योगदान गरेको थियो भन्ने आधारमा जिम्मेवारी दिने चलन छ। अब हामीलाई के चाहिएको छ भने कसले कति योगदान दिन सक्छ भन्ने मान्छे चाहिएको छ। हिजो योगदान दिएको मान्छेलाई पद अथवा प्रतिष्ठा दिन सक्छौँ, पद र जिम्मेवारीमा होइन। पालो आउँछ पर्खिएर बुढो भएपछि सेवा गर्ने भन्यो भने रविन्द्र अधिकारीले कसरी पालो पाउनुहुन्थ्यो होला? उहाँ अल्पायुमा जानुभयो, कमसेकम उहाँले अलिकति भए पनि अवसर पाउनु भएको त्यो देखाउन पाउनुभयो। त्यसैले क्षमतावान मान्छेहरूलाई, गर्न सक्ने मान्छेहरूलाई यसले गर्न सक्छ भनेर अब अवसरहरू दिनुपर्छ। हिजो योगदान दिएका मान्छेहरूलाई हामीले सम्मान गर्नुपर्छ, एउटा प्रतिष्ठित ठाउँ दिएर उहाँलाई राख्न सक्नुपर्छ। म यो आयोजना गरिरहनुभएका आयोजक मित्रहरू र अरू राजनीतिक कर्मीहरूलाई आफ्ना पार्टीहरूमा यस खालको सन्देश प्रवाहका निम्ति हार्दिक अनुरोध पनि गर्न चाहन्छु। मैले यसपटक उहाँहरूको एकै ठाउँमा राखेर श्रद्धाञ्जली अर्पण गरिरहँदाखेरि एउटा पाएको शिक्षा, लिएको शिक्षाका रूपमा यसलाई लिएको छु। यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। आजका यस कार्यक्रमका विशेष अतिथि आदरणीय भूषण घिमिरेज्यू, उहाँले समग्र एनआरएन एको तर्फबाट आफ्नो भनाइहरू राख्नुभयो र साँच्चै उहाँले यी नेताहरूको बारेमा विशेषतासहित अब कमी कमजोरी औँल्याउनको लागि हामीले हाम्रो पार्टीलाई आफआफैबाट सुधार्न जरुरी छ। अवसरहरूलाई यदि व्यक्तिले ठाउँमा पायो भने पक्कै पनि गरेर देखाउनेछ भन्ने कुरो उहाँले प्रकाश पारेर जानुभयो। यसको लागि उहाँप्रति म हार्दिक आभार गर्न चाहन्छु र हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। हामीसँग एकजना आजका यस कार्यक्रमका प्रमुख अतिथि महामहिम प्रतिभा राणाज्यू हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यस कार्यक्रम आयोजना गर्नुका अध्यक्षज्यू भगवान चन्द्रजी र प्रवासी नेपाली मञ्चका सम्पूर्ण सदस्य साथीहरू र आइसिसीका प्रवक्ताज्यू र मिडियाका साथीहरू र यहाँ उपस्थित हुनुभएका सबै साथीहरू, सर्वप्रथम त म हाम्रा महान तीन जो स्वर्गीय नेताहरू हुनुहुन्छ उहाँहरूको आत्माको चिरशान्तिको लागि म ईश्वरसँग प्रार्थना गर्दछु। उहाँहरूको आत्माले शान्ति पाओस् र चिर शान्ति पाओस्। त्यस्तै गरेर उहाँको परिवारहरूप्रति पनि म शोक सन्तप्त परिवारहरूप्रति पनि एकदम मेरो शोक प्रकट गर्दछु र उहाँहरूलाई त्यो प्रेरणा मिलोस् अगाडि बढ्नलाई र यो दुःख घडीमा फेस गरेर अगाडि बढ्नको लागि प्रेरणा मिलोस्। आज मलाई भित्र मन देखुन् जुन दिन मैले रविन्द्र अधिकारीज्यूको त्यो घटना सुने त्यो दिनदेखि मलाई तुरुन्तै नेपालै गएर म श्रद्धाञ्जली अर्पण गरौँ कि जस्तो लागेको थियो र आज मलाई जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। यो किन भनिरहेको छु भने म एउटा त्यस्तो व्यक्ति परेँ, तपाईँहरूलाई थाहा होला, मेरो एउटा राजनीतिक परिवेश ब्याकग्राउन्डबाट आएको मान्छे। मैले नेपालका धेरै नेताहरूलाई, धेरै पार्टीहरूलाई नजिकबाट हेर्ने मौका पनि पाएको छु र त्यसमध्ये जब म संविधान सभाको सदस्य थिएँ, 5 वर्षसम्म रविन्द्रजी एउटा साइनिङ स्टार जस्तो हुनुहुन्थ्यो, एउटा नयाँ मानिस, नयाँ भिजन, राम्रो कुरा भन्न सक्ने, बोल्न सक्ने, आफ्ना कुरा भन्न राख्न सक्ने त्यो अपकमिङ नयाँ युवा पिँढी हुनुहुन्थ्यो र त्यही अनुसार उहाँ मन्त्री पनि हुने अवसर पाउनुभयो र मन्त्री भएपछि पनि उहाँले धेरै राम्रा राम्रा कुरा गर्नुभयो र उहाँकै कार्यकालमा जापान र नेपालको डाइरेक्ट एयरलिङ्क स्टार्ट गर्ने मैले सौभाग्य पनि पाएँ। आज सायद अलि त्यो व्हाइट बडीको प्रकरण र जापान र नेपालको अलिकति टेक्निकल कुराहरू चाँडै स्थापित गर्न सकेका भए उहाँकै कार्यकालमा हामीले आज प्लेन पनि उडाइसक्थ्यौँ होला। त्यो उड्छ, अब चाँडै उड्छ नै। तर त्यति ठुलो भिजन भएको रविन्द्रजी हुनुहुन्थ्यो। अनि यहाँ धेरै विद्यार्थीको समयमा के गर्नुभयो, कसो गर्नुभयो भन्दा पनि उहाँ राजनीतिको रूपमा एउटा भोलिको पूर्वाधार, भोलिका नेता र जुन किसिमले राजनीतिक परिवर्तन भएको छ त्यसलाई कार्यान्वयनमा ल्याउने मानिस यस्तै नेताहरू हुन् भन्ने चाहिँ मेरो एउटा त्यो श्रद्धा मनदेखि हुन्थ्यो। र त्यस्तै गरेर हाम्रो श्रद्धेय भरतमोहन अधिकारीजी जो उप प्रधानमन्त्री हुनुभयो, अर्थमन्त्री हुनुभयो, नेपालमा धेरै राजनीतिक परिवर्तन भए, धेरै नीतिहरू आए, तर उहाँले बनाएको नीति सायद दुई तिनटै किन नहोस्, चाहे त्यो आफ्नो गाउँ आफै बनाऊ किन नहोस् या वृद्ध भत्ता किन नहोस्, यस्ता साना साना कुराले पनि एउटा मानिसको जीवनमा नि प्रभाव पार्ने जुन एउटा उहाँले नीति ल्याउनु भयो त्यसलाई नि मैले धेरै धेरै सम्मान गर्छु। र अघि भर्खर थाहा पाएँ कि हाम्रो गणेश पण्डितजी, त्यो त मैले भर्खरै थाहा पाएँ, किन पहिला त्यो बेला म अलि सानै हुनाले त्यो धेरै राजनीतिक कुरा पनि थाहा थिएन, म समाजसेवी, यहाँ आएर थाहा पाएँ कि उहाँको पनि धेरै ठुलो योगदान रह्यो र एउटा कम्युनिस्ट विचारको त्यसलाई नकारात्मकबाट सकारात्मक बनाउने एउटा गुरुको रूपमा उहाँ हुनुहुँदो रहेछ र उहाँमाथि पनि मेरो धेरै धेरै श्रद्धा व्यक्त गर्न चाहन्छु। आज यहाँ धेरैजनाले बोलिसक्नुभयो, पुनः म के दुःख दोहोऱ्याउन चाहन्छु भने त्यति एउटा यङ डेजदेखि विद्यार्थी कालदेखि मन्त्री भएसम्म कुनै पनि आक्षेप नलाइकन राम्रा राम्रा काम गर्ने हाम्रो पर्यटन स्वर्गीय पर्यटन मन्त्रीज्यू, जसलाई उहाँलाई नखाएको बिख लाग्यो भने जस्तो एउटा त्यो व्हाइट बडीका कुरा आए, त्यो चाहिँ मलाई लाग्छ क्लियर गरिदियो भने उहाँको आत्मालाई शान्ति हुन्छ। त्यो यथार्थमा हाम्रो श्रद्धा सुमन भने त्यही हो। त्यो हुनाले त्यो के हो त यथार्थ भइदियो भने सजिलो हुन्छ होला। उहाँ थिएन थाहा छ, तर थिएन भनेर होइन कि के हो त यथार्थ, त्यो भन्ने त भन्दै पनि चाहिँ उहाँको आत्मालाई शान्ति हुन्छ होला जस्तो लाग्छ। र त्यस्तै गरेर भरतमोहनजीहरू जस्तो व्यक्ति जो यत्रो महान नेताहरू जो भिजनरी हुनुहुन्थ्यो, उहाँहरू यस्तो नेता हुनुहुन्थ्यो कि जसले बोल्ने मात्रै होइन, आन्दोलन गर्ने मात्रै होइन, परिवर्तन ल्याउने मात्रै होइन, परिवर्तनसँग समाजलाई परिवर्तन गर्ने नेता, मानव जीवनलाई परिवर्तन गर्ने नेता। राजनीति किन परिवर्तन हुन्छ भन्दा जीवन अझ राम्रो होस्, समाजमा प्रगति होस्, आर्थिक विकास होस्, सामाजिक कुरीतिहरू हटुन्, भ्रष्टाचार कम होस् भनेर नै हुने हो। त्यो हुनाले यस्ता नेताहरूको यो जुन एउटा महानता, महान एउटा दृष्टान्त दिएर काम गरेर देखाएर जानुभएको छ, हामी सबैले त्यसमा लागेर अगाडि बढ्नुपर्छ। हामी सबै नेता हुन पनि सक्दैनौँ, होइनौँ पनि, तर हरेक नेपाली यो देशको सपुत हो। हरेक नेपाली हाम्रोलाई यो देशको सपुत भएको हुनाले सपुत भएर देखाउन सक्नुपर्छ। र हामी चाहे आफ्नो देशमा हौँ, चाहे प्रवासमा हौँ, जहाँ छौँ, हामी नेपाली एज अ होल मिलेर विभिन्न विचारधारा किन नहोस्, देश बनाउनको लागि लाग्यौँ भने चाहिँ मलाई लाग्छ हामीले उहाँहरूको सपनालाई पुरा गर्छौँ र साँच्चैको श्रद्धाञ्जली पनि व्यक्त हुन्छ र त्यही नै हाम्रो श्रद्धा सुमन हुन्छ। त्यो हुनाले अब म एउटा अभिभावक भएको नाताले र राजदूत पनि भएको नाताले सबभन्दा ठुलो त एउटा सरकारको लागि पनि ठुलो क्षति भएको छ, जनताको लागि क्षति भएको छ र हामी जस्तो साथीहरूको लागि त धेरै नै ठुलो क्षति भएको छ। त्यो हुनाले हामी सबै मिलेर उहाँहरूको सपनालाई पुरा गर्नतिर लागौँ। यति भन्दै म आफ्नो दुई चार अन्त गर्छु र आज बोल्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद महामहिम आदरणीय प्रतिभा राणाज्यू, उहाँले आफ्नो भनाइ राखेर जानुभयो। उहाँ एउटा महामहिम राजदूत मात्र होइन, उहाँ हाम्रो अभिभावक मात्र होइन, एउटा कुशल राजनीतिज्ञ पनि हो। त्यसकारण कुन नेताले कस्तो काम गर्छ र देशको लागि कुन नेताले कस्तो काम गर्यो भने भन्ने कुरा उहाँलाई छर्लङ्ग प्रश्न छ। त्यसकारणले हाम्रो जो दिवंगत हुनुभएका आदरणीय नेताहरूको बारेमा उहाँले आफ्ना स्पष्ट प्रश्न र उहाँलाई उहाँहरूले गरेका योगदानप्रतिको चर्चा गरेर जानुभयो र हामीले सामाजिक सञ्जालमा विश्लेषण गरे, सतही विश्लेषण गरेर सामाजिक सञ्जालमा हामीले लेखे जस्तो पक्कै पनि हाम्रो नेताहरू हुनुहुन्न। उहाँहरूले पक्कै पनि हाम्रो देशको लागि आफ्नो सच्चा राजनीति यात्रा प्रारम्भ गरेर इमान्दारिता र सरलतालाई उहाँहरूले प्रस्तुत गरेर आज यो अवस्थासम्म आएर जानुभएको छ। यसबारेमा आफ्नो भनाइहरू प्रस्तुत गरेर जानुभयो आदरणीय महामहिम प्रतिभा राणाज्यू, उहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस्तै कार्यक्रमहरूमा सधैँ साथ र सहयोग पाइरहन सकौँ आदरणीय महामहिमज्यूसँग त्यो पनि अनुरोध गर्दै हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यस कार्यक्रममा हामीले छोटो समयमा सबैलाई जानकारी गराएर यहाँसम्म आइदिनु भयो, यसको लागि म सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। देशमा हामीले होनहार नेता गुमाएका छौँ। हामीले जुन हाम्रो पार्टीलाई र हाम्रो समग्र देशलाई जुन एउटा भावीबल भइरहेको छ र सम्पूर्ण नेताहरू दिवंगत हुनुभएका सम्पूर्ण नेताहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै सम्पूर्ण शोकाकुल परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दै उहाँहरूले देखाएको बाटोमा एउटा सच्चा कार्यकर्ता भएर अगाडि बढ्ने प्रण व्यक्त गर्दै यस कार्यक्रममा आइदिनु भएकोमा पुनः सबैप्रति आभार व्यक्त गर्दै कार्यक्रमलाई औपचारिक रूपमा अन्त्य गरिदिनु हुन आज यस कार्यक्रमका संयोजक प्रवासी नेपाली एकता मञ्च कार्यदलका सदस्य एवं जनप्रगतिशील मञ्च जापानका अध्यक्ष आदरणीय हवलचन्द्र लामाज्यूलाई अनुरोध गर्दै म प्रवासी नेपाली मञ्च जापानका उपमहासचिव रायना श्रेष्ठ आजको कार्यक्रम सञ्चालक बिदा हुन चाहन्छु। यस कार्यक्रमको औपचारिक रूपमा समापन गरिदिनु हुन आजका सभापतिज्यूलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद राजेन्द्रजी। यस शोकसभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण अतिथिगणहरू, उपस्थित पत्रकार मित्रहरू, हाम्रा दुवै सङ्गठनका कार्यकर्ता साथीहरू लगायत सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा यस कार्यक्रम आयोजकको तर्फबाट व्यस्तताका बावजुद पनि आज आइदिनु भयो, छोटो हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै आइदिनु भयो, त्यसको लागि सर्वप्रथम त म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। समयले डाँडा काटिसकेको छ, मैले अब भूमिका बाँध्नुपर्ने मैले देखेको छैन। धेरै साथीहरूले प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूले स्वर्गीय तीनजना नेताहरूको बारेमा भूमिका राखिसक्नुभयो। यहाँहरूले पनि सामाजिक सञ्जालमा नेपालमा हरेक अनलाइन समाचारहरू पढिरहनु भएको छ, हेरिसक्नुभयो। त्यसमा मैले धेरै लामो बोलिरहनु परेन, मात्र केही नछुटेको कुराहरू मात्र राख्न चाहन्छु म एकै मिनटमा। मैले छुटेको कुरो चाहिँ कहाँ देखेको छु भने यो साल 18, 19, 20 साल चाहिँ विशेष गरी यो हामी जापानवासीहरूलाई चाहिँ यो एउटा सुखको र खुसीको बेला थियो। साथीहरू एकै मिनट सुन्नुहोस् है, यो म बिर्सनु गर्छु, यो अलिक शोकसभा पनि भयो होइन, अब भोक पनि लागेको होला, म एकै मिनट सकाउँछु। पछाडि साथीहरू एकै मिनट सुन्नु होला। मैले कुन प्रसङ्ग जोड्न खोजेको भने जुन हाम्रो महामहिमजीले उठाउनु भएको कुरा, जुन पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँको सपना थियो एउटा, विशेष गरी एसिया पेसिफिकमा र जापान, कोरिया लगायत अस्ट्रेलियामा उहाँले डाइरेक्ट सिधा उडान राख्ने उहाँको जमर्को थियो। त्यो प्रसङ्ग उठाउनु भयो। त्यो प्रसङ्ग अब यहाँ सुरु नहुँदा नै उहाँको स्वर्गारोहण भयो, एकदम दुःखद घटना भयो। अब यसमा मैले लामो बोल्नै परेन। तर अब हामीले विशेष गरी जापानवासीहरूले यो हाम्रो नेपाल एयरलाइन्स दुईवटा कुराले चाहिँ हामीलाई यो पटक हामी खुसी महसुस हुनुपर्नेछ। एउटा कुरा एनआरएनआइसिसीको अध्यक्ष हामीसँग जापानमा हुनुहुन्छ, दोस्रो कुरा ओलम्पिक छ जापानमा, अर्को अझ तेस्रो कुरा चाहिँ नेपाल पर्यटन भ्रमण वर्ष चाहिँ हाम्रो घोषणा भएको छ। त्यसले गर्दा धेरै कुराले गर्दाखेरि जापानवासी हामी नेपालीहरू हामीले यो सानो सानो कुरा सोच्या होला, तर यो सानो कुरा होइन। यो हाम्रो एउटा मित्र हुनुहुन्छ विज्ञ, पर्यटन विज्ञ हाम्रो विश्व रेग्मीजी, सायद उहाँले लेख लेख्नु भएको थियो, मामनजीले सायद हेरिसक्नुभयो होला, एकदमै डिटेलमा छ त्यहाँ खान्सा एयरपोर्टमा कति कस्ट पर्छ त्यो प्लेन ल्याउनुको लागि र कति चाहिँ जापानिज त्यहाँबाट चाहिँ डिपार्चर हुन्छ, कति नेपाली डिपार्चर हुन्छ र कति नेपाली त्यहाँ चाहिँ खानसाईमा बस्छ, कति नेपाली चाहिँ नारितामा बस्छ भन्ने कुरो उहाँले त्यहाँ लेख्नु भएको छ। सायद धेरै साथीहरूले पढिसक्नु भएको होला। त्यसले गर्दाखेरि मेरो एउटा अनुरोध चाहिँ के भने नेपाल सरकारलाई भनौँ अथवा हाम्रो राजदूतलाई, राजदूत महोदयलाई के छ भने मिल्छ भने नेपालीको लगभग अहिले 50,000 हाराहारीमा हामीले यो खान्तो नारिता वरिपरि हामीले चाहिँ रहेको पाइयो उहाँको लेखअनुसार, होइन। त्यसले गर्दाखेरि सायद खानसाईमा आउने कुरा त अब बिस्तारै लगभग 2-4 महिना आउन जस्तो लागिसकेको छ, तर नारितामा पनि छिट्टै आइदियो भने विशेष गरी हामी नेपालीहरूलाई यो सहज महसुस हुन्थ्यो कि जस्तो चाहिँ मलाई फिल भएको छ। यो कुरा चाहिँ उठेको थिएन। मैले किन यो उठाएँ भने पर्यटन मन्त्री हाम्रो चाहिँ दिवंगत हुनुभएको छ। उहाँको सपना के थियो भन्दाखेरि पर्यटन क्षेत्रमा विशेष गरी पर्यटन वर्ष होइन र तपाईँको जापानको ओलम्पिकको लागि पनि उहाँले केही गर्न खोज्नु भएको थियो। त्यसले गर्दाखेरि उहाँको योगदान, उहाँको सपना भनेको के थियो भन्दाखेरि नेपालमा पर्यटन बढाउने हो, पर्यटन भ्रमण वर्ष चाहिँ सफल पार्ने हो भन्ने थियो। त्यसको लागि हामी सबै कार्यकर्ता, हामी जापानवासी नेपालीहरूले यसमा हामीले केही साथ दिनुपर्छ होइन। नेपाल सरकारलाई, दूतावासलाई हामी साथ दिनुपर्छ होइन। उहाँहरूले चाहिँ केही चाहिँ भिजन ल्याउनु भएको छ भने उहाँहरूले साथ दिनुपर्छ। तर हाम्रो तर्फबाट नि के छ, हामीले चाहिँ हामी चाहिँ के जानकारी छौँ त्यो कुरा हामीले पेस गर्नुपर्छ। त्यस भएको हुनाले मैले हाम्रो विश्वजीले राख्नुभएको त्यो जुन लेख मैले यहाँ माझमा मैले चाहिँ केही सेयर गरेको मात्रै हो। र अब धेरै नेताहरूको लागि त मैले बोल्नै परेन। अब हामी पनि एउटा कार्यकर्ता, उहाँहरूको बारेमा हामीले चाहिँ दुःख महसुस अवश्य नै भइहाल्छ होइन। अब उहाँहरूको बारेमा धेरै यहाँहरूले राखिसक्नु भयो। मात्र मैले कहाँ जोड्न खोजेको छु भने उहाँहरू एउटा साधारण नेपाली थिएन, साधारण व्यक्ति थिएन। उहाँहरू भनेको देशको लागि, एउटा पार्टीको लागि होइन, एउटा परिवारको लागि होइन, देशको लागि ठुलो चाहिँ एउटा त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। उहाँहरू हामीले गुमाइसकेका छौँ। अब हामीले अघि हाम्रो साथीहरूले धेरै भनिसक्नुभयो, उहाँहरूलाई श्रद्धासुमन व्यक्त गर्ने भनेको नै उहाँहरूको सपना, उहाँहरूले चाहिँ के चाहनु भएको थियो त्यसलाई पुरा गर्ने, चाहे प्रवासमा बसेर होस्, चाहे सरकारले घचघच्याएर होस्, चाहे हाम्रो हरेक पर्यटन क्षेत्रमा होस्, चाहे शिक्षा क्षेत्रमा होस्, त्यो क्षेत्रमा हामीले साथ दिएर सपोर्ट गरेर हामीले चाहिँ उहाँहरूलाई श्रद्धा व्यक्त गर्ने हो। यिनै भनाएर राख्दै म आजको यस कार्यक्रममा यहाँहरूलाई म फेरि पनि अन्तिममा यस रोधी घरका मालिक हाम्रो दिनेश गुरुङजीलाई यो हल उपलब्ध गराइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। हाम्रो आयोजक साथीहरू विशेष गरी 4-5 दिनको चाहिँ अन्तरालमा धेरै खट्नुभयो, त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा फेरि पनि एकपटक महामहिमज्यू, विशेष अतिथि हाम्रो भूषण घिमिरेज्यू लगायत सम्पूर्ण अतिथिहरूमा आइदिनु भएकोमा, उपस्थित भएर यो शोक सभामा चाहिँ शोक चाहिँ व्यक्त गरिदिनु भएकोमा धन्यवाद दिँदै यस कार्यक्रम म यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, अभिवादन।